सरकारले 2080 पुस 20 गतेदेखि रिक्त रहेको धितोपत्र बोर्डको अध्यक्षमा सन्तोषनारायण श्रेष्ठलाई नियुक्त गरेको छ। लामो समयदेखि अध्यक्ष नियुक्तिमा देखिएको विलम्बलाई सरकारले अध्यक्षमा श्रेष्ठलाई नियुक्त गरेसँगै अध्यक्षको पदपूर्ति भए पनि विवाद भने बल्झिएको छ। तर मन्त्रिपरिषद बैठकले भने श्रेष्ठलाई अध्यक्ष नियुक्त गरिसकेको छ।
नेपाल धितोपत्र बोर्डका अध्यक्षमा सन्तोषनारायण श्रेष्ठलाई मनोनित गरेको छ।
सरकारले श्रेष्ठलाई अध्यक्ष नियुक्ति गर्ने विषय राजनैतिक विषय बनिसकेको देखिन्छ। माओवादी केन्द्रले यसअघि नै धितोपत्र बोर्डको अध्यक्षमा एमाले भनेको मान्छे नियुक्त नगर्दा सरकार ढालिएको र बिचौलिया र दलालको बिगबिगी वात्तै बढेको आरोप लगाएको थियो। यस्तोमा माओवादीका उपमहासचिव समेत रहेका पूर्व अर्थमन्त्री वर्षमान पुनले सार्वजनिक रूपमै दोरम्बा सम्पर्क मञ्चले गएको साउन 29 गते काठमाडौँमा आयोजना गरेको कार्यक्रममा धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा एमाले भनेको मान्छे नियुक्त गर्न नमान्दा सरकार ढालिएको आरोप लगाएका थिए। त्यसपछि पनि उनले निरन्तर रूपमा सरकार ढाल्ने काम बिचौलियाले गरेको आरोप लगाउँदै आएका थिए।
धेरै थरी मान्छेहरू चिनिएका थिए। त्यसमध्येको राज्य शक्तिको दोहन गर्ने, राज्य सत्तालाई प्रयोग गरेर बिचौलिया काम गरेर धन्दा गरेर जसरी चलेका थिए, यो बिचमा निकै ठुलो बनिसकेछ बिचौलिया वर्ग। त्यो चाहिँ रिसायो, रिसाउँदै गयो र अन्ततः हामीलाई सत्ताबाट बाहिर धकेल्न पनि सफल भयो।
माफियाले सरकार बनाउने र ढाल्ने सामर्थ्य राख्न थालेको दावी गर्दै कंग्रेस एमालेको गठबन्धनमाथि प्रश्न गरिरहेको माओवादी केन्द्रले सरकार बन्नुको आधार नै दलाल, पुँजीपति र बिचौलिया नै भएको आरोप लगाइरहेको छ।
माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो।
यति मात्रै नभई माओवादी केन्द्रले सत्ता गठबन्धन टुट्नुको कारण धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति विवादका कारण हो भन्दै संसदमै प्रश्न गरेको देखिन्छ।
सम्माननीय प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाफ दिनैपर्छ। यो बीचमा धेरै समस्या मैले देखेको थिइनँ। भले धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति प्रकरणमा लामै समय विवाद भयो, हामीले बाहिर बजारमा पनि सुन्यौँ, अरबौँको कमिसनसँग केन्द्रित, तर धितोपत्र बोर्डको अध्यक्षसँग चाहिँ लामै छलफल भयो र निर्णय प्रक्रियामा पुग्न सकिएन भनेको थियो। के धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकिएन त्यस कारण हाम्रो सहकार्य टुट्यो? के कारणले सहकार्य टुट्यो?
यसरी प्रतिपक्षले आरोप लगाइरहँदा सरकारले भने लामो समयदेखिको रिक्तता पूरा गरेको छ। तर यो विवाद लामो समयसम्म अड्किनुमा भने ठूलो दल नेपाली कंग्रेस र एमालेको स्वार्थ मिल्नुमा नै देखिन्छ। कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली सन्तोषनारायण श्रेष्ठलाई नै अध्यक्ष बनाउन चाहन्थे। त्यो नहुँदा मुक्ति श्रेष्ठको नाममा उनीहरूको रुचि थियो। तर तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले यी काम गर्न नमान्दा अध्यक्ष लामो समय रिक्त बन्न पुग्यो भने अन्ततः सत्ता गठबन्धन फेरिएसँगै सन्तोष अध्यक्ष बन्न सफल भएका छन्। को हुन् श्रेष्ठ? बोर्डको अध्यक्ष नियुक्ति भएका श्रेष्ठले काठमाडौँ विश्वविद्यालयबाट फाइनेन्समा एमबीए गरेका छन्। श्रेष्ठ यसअघि स्वाभिमान लघुवित्त वित्तीय संस्थामा अध्यक्ष र तत्कालीन नेपाल एक्सप्रेस फाइनेन्सका अध्यक्ष थिए। उनले दुई संस्थामा 1.5 दशकभन्दा बढी अध्यक्षको रूपमा कार्यभार सम्हालिसकेका छन्। विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्यमा उनको 3 वर्षको अनुभव छ। यसबाहेक उनी व्यवस्थापन संघ नेपाल म्यानको आजीवन सदस्य, रूपन्देही चेम्बर अफ कमर्सका कार्यकारी सदस्य रहिसकेका छन्। श्रेष्ठ व्यवसायी दीपक भट्ट निकट मानिन्छन्। नेपालमा जलविद्युत आयोजना निर्माणमा संलग्न चिनिया कम्पनी चाइना कचौपा ग्रुप कर्पोरेसनको स्थायी एजेन्ट भट्टका तर्फबाट श्रेष्ठले ऊर्जा मन्त्रालयमा हुने बैठकहरूमा समेत सहभागिता जनाउने गरेको बताइन्छ। दीपक भट्टको कनेक्सन कहाँसम्म? सन्तोषनारायण श्रेष्ठ बिचौलिया दीपक भट्टले अघि सारेका व्यक्ति हुन्। दीपक भट्ट एमाले अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओली निकटका मानिस हुन्। भट्ट शक्तिशाली बिचौलिया हुन्। उनले चाहेका व्यक्तिलाई नियुक्ति दिलाउन शक्तिको प्रयोग गर्दै आएका छन्। शक्तिको आडमा एकपछि अर्को गर्दै व्यापारिक साम्राज्य फैलाइरहेका भट्टका केही विवादित घटनाहरू छन्, जुन चर्चित पनि छन्। ती घटनाहरू यस्ता छन्। हिमालय पुनर्बिमा लाइसेन्स प्रकरण, नयाँ स्टक एक्सचेन्ज लाइसेन्स प्रकरण, हतियार खरिद प्रकरण, जगदम्बा स्टिलसँगै विवादास्पद सम्बन्ध प्रकरण, ऊर्जा मन्त्री राधा ग्यावाली बर्खास्त प्रकरण, हाइड्रोमा हालिमुहाली प्रकरण, बुढी गण्डकी ठेक्का प्रकरण, सोलु कोरिडोर प्रकरण, सम्पत्ति शुद्धिकरण प्रकरण। यति मात्रै नभई भट्ट अर्थमन्त्री विष्णु पौडेलका खास विश्वासपात्र भएको समेत दावी गरिन्छ। उनले सरकारका उच्च तहका बैठकमा समेत सहभागिता जनाउने हल्ला चल्ने गरेको छ भने अब बोर्ड अध्यक्षमा सन्तोष नारायणलाई नियुक्ति गरेसँगै नयाँ स्टक एक्सचेन्जको प्रक्रिया थालिनेछ। उनी स्टक एक्सचेन्ज हातमा लिएर व्यापारिक साम्राज्यलाई थप फैलाउने काममा जुटेका छन् भने अर्थ मन्त्रालयमा व्यापारीहरूका विवाद मिलाउने जिम्मा समेत भट्टले नै लिने गरेको आरोप लाग्ने गरेको छ। तत्कालीन नेकपामा पनि भट्ट दाजुभाइकै रजाई।
दीपक भट्ट र सुशील भट्टले तत्कालीन नेकपा र नेकपा नबन्दै केपी ओली र प्रचण्डलाई मिलाउने जिम्मा नै लिने गरेको बताइन्छ। दीपकले नेताहरूलाई फोन गरेर जिम्मेवारी समेत बाँड्ने गरेको र त्यसमा अर्थमन्त्री विष्णु पौडेल र माओवादी केन्द्रका उपमहासचिव रहेका जनार्दन शर्माले पनि साथ दिने गरेको बताइन्थ्यो। उनीहरू शक्तिशाली बिचौलिया भएकै आधारमा सुशील भट्ट लगानी बोर्डको अध्यक्ष नै बन्न सफल भएका थिए। तत्कालीन नेकपामा सरकारको जिम्मा लिने विषयमा ओली र प्रचण्डलाई कार्यकाल तोक्ने विषयमा समेत भट्ट दाजुभाइले सक्रिय भूमिका निर्वाह गरेको र त्यसको साक्षीहरू पौडेल र शर्मा रहने गरेको हल्ला चल्ने गर्थ्यो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।